अधूरो सपना। रामेछापको एउटा सुन्दर गाउँ। गाउँ सुन्दर भए पनि त्यहाँको जीवन दुःखमय थियो। प्राय सबै घरका कमाउने उमेरका पुरुषहरू खाडी वा मलेसिया गएका थिए। गाउँमा मात्र बुढाबुढी, महिला र बालबालिका बाँकी थिए। सुरेश त्यही गाउँको तेजस्वी विद्यार्थी थियो। उसका आँखा भोलिका सपनाले चम्किन्थे, तर घरको अवस्था भने बिग्रिएको थियो। बुवा खाडीमा थिए, आमाले दिनभर खेतबारी अनि भान्सा गर्थिन्। सुरेशको साथीहरू, जेठा दाजुभाइहरू विद्यालय छाडेर विदेश गइसकेका थिए। विदेश गएर पैसा कमाउनु नै सफलता हो भन्ने सोचले गाउँलाई च्यापेको थियो। एक साँझ सुरेश आमासँग खेतमा साग तोड्दै थियो। आमाले हल्का मुस्कानसहित भनिन्, छोरा, तिम्रा साथीहरू त सबै विदेश लागेछन्, तिमी कहिले जान्छौ त? सुरेश थोरै रोमाञ्चित भएर जवाफ दियो, आमा, म जान चाहन्न, म पढेर यहाँ केही गर्न चाहन्छु। आमाले उसको हात समाउँदै रुँदै भनिन्, छोरालाई पढाउन सकिनँ भने तिम्रो बुबा विदेशमै मरेको जस्तो हुन्छ। तिमीलाई विदेश पठाउनु मेरो चाहना होइन, तिमी पढ, ठुलो मान्छे बन। यी शब्दहरूले सुरेशको मनमा गहिरो चोट दियो, तर यही चोट उसको प्रेरणा पनि बन्यो। सुरेशले पढाइलाई निरन्तरता दियो। उसले गाउँको कलेजबाट उत्कृष्ट नतिजा पनि ल्यायो। अन्तत उसलाई काठमाडौँमा छात्रवृत्ति प्राप्त भयो। सहरमा जीवन सजिलो थिएन। दिनमा कक्षामा पढ्थ्यो, राति रेस्टुरेन्टमा भाँडा माझ्थ्यो, कहिले अखबार बेच्थ्यो। कतिपटक थकाइले आँसु बगाउँथ्यो, तर आमाको शब्द सम्झेर ऊ उठ्थ्यो। खाडीमा रहेको बुवाले एकपटक चिठी पठाए, बाबु, यहाँको जीवन नरक जस्तो छ। तातो बालुवामा पसिना बगाउँछु, तर ऋण तिर्न पनि सकिरहेको छैन। म तिमीलाई मात्र भन्न चाहन्छु, मजदुरी गर्न सक्ने लाखौँ छन्, तर पढेर देश बदल्ने कमै छन्। तिमी त्यही भन्नुपर्छ। यो चिठी सुरेशको जीवनको मोड बन्यो। उसले अझै कडा मेहनत गर्न थाल्यो। वर्षौँको सङ्घर्षपछि सुरेशले विश्वविद्यालयबाट राम्रो प्रतिशत ल्याएर मास्टर्स गर्यो। ऊ गाउँको शिक्षकमा नाम निकाल्न सफल भयो। गाउँ नै शक्ति हो, गाउँ फर्केर शिक्षा फैलाउँछु भनेर ऊ गाउँको विद्यालयमा फर्किने अनुमति माग्यो। उसको अठोट र उसको चाहना आफ्नो गाउँ बनाउनु थियो र ऊ गाउँ फर्कियो। गाउँमा आएपछि उसले पुरानो विद्यालयलाई नयाँ स्वरूप दियो, पुस्तकालय खोल्यो, कम्प्युटर ल्यायो, छात्रवृत्ति स्थापना गर्यो, युवाहरूलाई सिप तालिम सुरु गर्यो। गाउँका बालबालिका अब पढाइप्रति आकर्षित भए। विदेश जानै पर्छ भन्ने सोच बिस्तारै घट्न थाल्यो। विदेश गएका उसका केही साथीहरू ऋणले गाँसिएर रित्तो हात फर्किए, केही शरीर बिगारेर फर्के, कोही त फर्कनै सकेनन्। जब उनीहरूले सुरेशलाई गाउँमै शिक्षा फैलाइरहेको देखे, मनमा पश्चाताप गरे। उनीहरू पनि गाउँमै सिप प्रयोग गरेर काम गर्न थाले। एक साँझ सुरेश विद्यालयबाट फर्कँदै थियो। उसले आकाशतिर हेरेर सोच्यो, बुवा विदेशमा पसिना बगाइरहेको छन्, तर म यहाँ ज्ञानको खेत सिँचिँदैछु। यही नै हाम्रो परिवारको अधुरो सपना पुरा गर्ने बाटो हो। आमाले छोरालाई अँगालो हाल्दै भनिन्, आज तिमीले मात्र होइन, सारा गाउँले सपना पुरा गरिदिएका छौ। वैदेशिक रोजगारी अस्थायी उपाय हो, शिक्षा स्थायी समाधान हो। देशभित्रै सिप र अवसर सिर्जना गर्न सकिन्छ, तर त्यसका लागि दृढता र शिक्षा आवश्यक छ। आमा बुवाको आँसु सम्झेर जीवनका सपना अधुरो छोड्नु हुँदैन। सत्य सफलतामा ढिलो हुन्छ, तर स्थायी हुन्छ।